Hello everyone, welcome back to my channel.
Hello hello.
फेरि पनि उपस्थित भएको छ हामी आमा छोरी न्यू डे न्यू भिडियोको साथमा उपस्थित भएको छु हजुरहरूको माझमा। के छ कसो छ हजुरहरूको नयाँ नौलो हालखबर?
हाम्रो चाहिँ ठिकै छ।
हाम्रो चाहिँ ठिकै छ, ठिकै छ भनौँ भने कागज देखाउँदा
यो ठिकै छ।
ठिकै छ भनौँ भने हस्पिटलतिर जान लागेको। मेरो छोरीको फलोअपमा देखाउनु पर्ने थियो, त्यही भएर जान लागेको। हामी आमा छोरी चाहिँ हस्पिटल जाँदैछु। र कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हजुरहरू, न्यू जोडिनु भएको छ भने मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्न चाहन्छु। र हामी जसरी जहिले जहिले हस्पिटल चाहिँ जान नपरोस्, मेरो चाहिँ अझै हजुरआमा पनि ठिक हुनुभएको छैन। म त दिनकै दिनकै हस्पिटलकै काम परेर यसरी हिँड्दैछु, कहिलेको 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 के भन्नु, अब मान्छेलाई सुन्दा सुन्दै पनि दिक्क वाक्कै लागिसक्यो होला। त्यही पनि दिक्क नमानिदिनु होला, मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ यस्तै दिनचर्याहरू चलिरहेछ। हुन त म भिडियो बनाउने मान्छे भएर देखेको होला भन्छु होइन, भिडियो नबनाउने मान्छेहरूको पनि यस्तै यस्तै त हुन्छ होला नि। फ्यामिली परिवार भएपछि
सबैको त्यस्तै हो।
कहिले के कहिले कसो भइराख्ने नै हुन्छ। मैले चाहिँ देखाउने भएर मेरो चाहिँ सबैले देखिनुहुन्छ, तर पनि म भ्लग बनाउने मान्छे हो, नबनाई चाहिँ बस्नै सक्दिनँ। म जहाँ गए पनि जे गरे पनि हजुरहरूलाई सेयर गर्न मन लाग्छ र हजुरहरूले पनि मेरो फ्यामिली भ्लगलाई त्यस्तै त्यस्तै भिडियोहरू नि मन पराउनु भएको छ। अहिलेसम्म हजुरहरूले त्यस्तै त्यस्तै भिडियोहरू हेरिदिइरहनु भएको छ। किनकि फ्यामिली भ्लग भएपछि यो त्यो ह्यान त्यान भन्नु नपर्ने के, मैले जस्तै सिचुएसनमा पनि भिडियो चाहिँ कसरी हुन्छ हजुरहरू मार्फत राखिदिने गरेछु। र मसँग हिजो अस्ति पनि धेरै धेरै भिडियोहरू स्टक नै थियो भनौँ। आजतिर त म त हस्पिटल हिँडेरै 2 हप्ता भइसक्यो। म
2 हप्ता बढी
हस्पिटलको हस्पिटलमै छु, हिँड्दैछु जहिले पनि।
कहिले कसको लागि कहिले कसको लागि जानुपर्ने हुन्छ।
बिहान निस्केको मान्छे बेलुका मात्रै 10-11 बजीतिर मात्रै घर आइपुग्छु जहिले जहिले। त्यही पनि हजुरहरूलाई चाहिँ स्टक भिडियो थियो र मैले स्टक भिडियोहरू राखिदिइरहेको। डेली चाहिँ म भिडियो बनाउँदिनँ, किनकि कुन सिचुएसनमा हिँडिरहेको हुन्छ, कहिले कस्तो कहिले कस्तो भइरहेको हुन्छ कि, त्यही भएर भिडियो बनाउँछु भन्दैमा अब जे पाए त्यही, जस्तो पाए त्यस्तै, जुनै सिचुएसनमा पनि खिचिरहन चाहिँ सक्दिनँ पनि, भ्याउँदिनँ पनि। कहिले कसो यसो मिलेको बेलातिर चाहिँ मैले हजुरहरूलाई मिलेसम्म चाहिँ भिडियो बनाएर राखिदिने गरेको छु। पुरै सिकिस्तै अवस्थाको, अब क्रिटिकल अवस्थाको चाहिँ देखाउन मिल्दैन, नदेखाउँ कि जस्तो लाग्छ कि मेरो मनले नै अलिक यस्तो यस्तो चाहिँ नदेखाउँ कि जस्तो लाग्छ। त्यही भएर त्यस्तो बेलाको चाहिँ देखाएको छैन। अझै हजुरआमा सन्चो हुनुभएकै छैन, आज मात्र हो म नगएको।
नभए त डेली जानु भएर
अहिले पनि यसको फलोअपमा जानुपर्ने थियो, त्यही भएर त्यहाँ हस्पिटलभित्र त खिच्न मिल्दैन होला। मैले मिलेसम्म चाहिँ छोटो छोटो क्लिपहरू राखिदिनेछु, मिलेन भने यस्तै यस्तै होला होइन।
हस्पिटलमा त कहाँ मिल्छ होला।
कति हाल्यो हो आज त
मिलेन भने त यस्तै हो।
भिडियो नि कति हाल्यो हो। ल हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ अब हस्पिटल पुग्न लागिसक्यो। त्यहाँ मैले मिल्यो भने अलिअलि क्लिपहरू लिनेछु, मिलेन भने चाहिँ कृपया माइन्ड नगरिदिनु होला। अहिलेलाई चाहिँ म हस्पिटलभित्र छिरेँ है त। ल अब चाहिँ हामी हस्पिटल आइपुग्यो। हामी आमा छोरी चाहिँ अब हस्पिटल आइपुग्यो। हजुरहरू कुन देशदेखि हेर्दै हुनुहुन्छ? हाम्रोतिर चाहिँ एकदमै हुरी जस्तो कि तुवालो के हो, बेसरी प्रदूषण बढिरहेछ यता चाहिँ। आजतिर सबैजनालाई कस्तो आँखा पोल्ने त्यस्तो त्यस्तो समस्याहरू देखाइरहेछ। खासै गर्मी पनि भएको छैन। घरभित्र बस्दा त यो लाउने ज्याकेटले नि धान्दैन हामीलाई चाहिँ। यसो बाहिर निस्किने बेला मात्रै हो, भित्र त अहिलेसम्मै यसपालि त चैत महिना जान लागिसक्यो, अहिलेसम्म जाडो जाडै छ। ल अब यहाँदेखि भित्र चाहिँ मिल्यो भने मात्रै भिडियो बनाउँछु। अनि आमा छोरी आइपुगे। हेलो सोल्टिनी, how are you?
I am fine.
भित्रको अवस्था चाहिँ यस्तो छ। ग्रान्डी हस्पिटल यहाँभित्र छ फेरि, पुरा ग्रान्डी हस्पिटल बाहिर जस्तो भित्र नि सेम बनाएको छ। टोकन पनि यसरी लिनुपर्छ, त्यसपछि मात्रै यहाँ बिलिङ गर्ने हो। ऊ त्यहाँ नम्बर आएपछि मात्रै जाने। हाम्रो कति हो नम्बर? ओइ 277। अब चाहिँ एकछिन कुर्ने अनि त्यहाँ नम्बर चेन्ज भइसकेपछि मात्रै जाने हो। मेरो छोरी चाहिँ यहाँ बिल गर्न गयो। अलिअलि थाहा पाओस् भनेर मैले उसैलाई हिँडाउँछु क्या। बिलिङ गर्नलाई गइरहेछ। पालो त आइसकेको छ, आयो अब। ल हिँड अब। ल अब चाहिँ हामी जाँदैछु डक्टरसँग भेट्नलाई। छोरीले बिलिङ गरिसक्यो। ल सेकेन्ड फ्लोरमा आइपुग्यो। अब हामी चाहिँ यहाँभित्र जानुपर्ने हुन्छ। बिलिङ चाहिँ यहाँ सेकेन्ड फ्लोरमा पनि हुन्छ है। अघि हामीले बिलिङ गरेको चाहिँ फर्स्ट फ्लोरमा हो, यो चाहिँ सेकेन्ड फ्लोरमा हो।
OPLCB अनि OHE।
Wow, कति राम्रो फुल हेर्नु, कति थरी फुल हो यो, अर्कै कलरको कस्तो राम्रो, कतिवटा कलर छ हेर्नु, कस्तो दामी। वाउ, यस्तो राम्रो देखिरहेछ। कतिवटा कलर भयो हेर्नु। यता आऊ, यी यहाँ फुलभित्र आऊ त। फुलै फुलको बगैँचामा आउनुहोस् त छोरी। बस्यो छोलाङ त ल ऊ नमगे चोल्यालाई चोल्या दोगो। वा, यस्तो राम्रो फुलमा आमा, मेरो छोरी त ढकमक्कै फुलेछन्। मेरो छोरी भन्दा नि कति राम्रो हो यो फुल।
कति राम्रो रहेछ।
ल उता जाऊ त। वा, स्वर्गीय आनन्द भयो छोरी, कस्तो राम्रो है। वा,
सबसे राम्रो त उयो कलर रहेछ।
जुन देख्यो त्यही राम्रो लाग्छ हौ मलाई, कस्तो राम्रो आमा। यो फुलको नाम के होला? What name? यसका नाम क्या है? नौरन गर्नुपर्ने हो।
गेस गर्नु होला यो फुलको नाम के हो?
यो फुलको नाम पनि भनिदिनु होला कृपया, कोही कसैलाई थाहा छ भने चाहिँ। मलाई त फुलको नाम नै थाहा छैन हौ। फुल चाहिँ कस्तो राम्रो लागेको। ओ, यसको नाम मात्र थाहा छ मलाई, यो फुलको नाम फुलकुमारी हो।
फुलकुमारी हो यो मान्छेको नाम,
फुलकुमारी हो अरे।
फुलकुमारी।
नभाँच है,
भाँच्दैन।
नभाँचे। ल चल, ल अब हिँड,
त्यो रातो नि राम्रो हुन्छ।
ल हिँड।
फुलकुमारी
किन अड्किन्छ यो क्यामेरा? अड्किसक्यो,
फुलकुमारी।
ल हिँड। काठमाडौँ त यस्तो पुरा अँध्यारो न अँध्यारो भइरहेछ हेर्नु। आजतिर आम्मामा प्रदूषणले यस्तो प्लेन उडिरहेछ, प्लेनै नदेख्ने सम्म यस्तो प्रदूषण बढेको छ कि आँखा पिरो भएर यहाँ आम्मा कम्ती हुन्छ मान्छेहरू, कति उपचार गर्नुसम्म हुन्छ हौ। यस्तो पुरै अँध्यारो छ चारैतिर। कस्तो राम्रो फुल फुलिरहेछ यहाँ, अप्रेल फुल कस्तो राम्रो फुलेछ यहाँ। फुल देख्यो भने खिचम खिचम लाग्ने हो किन होला, यस्तो राम्रो भइरहेछ अप्रेल फुल। टङरङ र टुङरुङ आवाज आयो है, कताबाट हो। यिनीहरू चाहिँ फुल्नै बाँकी छ अझै, कस्तो राम्रो रे। यो के फुल हो? नक्चा मेन्दोरङ्ग। यो फुलको चाहिँ नाम थाहा भएन मलाई। वाउ, कस्तो दामी दामी दामी। चटपटे वाली यहाँ चटपटे यत्रो खान लाग्छ ल। कति धेरै चटपटे हो, कलर चाहिँ नहालेको, कागजै खाइदियो क्या। हस्पिटलबाट आएर नि यसरी चटपटे खान्छ मेरो छोरीले। यो डक्टरलाई भन्नुपर्ने। मिठो छ। नेवारी समुदायहरूको यहाँतिर चाहिँ यस्तो यस्तो बनाउँदै रहेछ है, कस्तो राम्रो। अब नयाँ वर्ष आउनु लागिसक्यो भनेर राम्रो राम्रो बनाइरहेको रहेछ। यस्तो राम्रो बनाएछ, राम्रो देखेछ ल। ऊ त्यो चाहिँ टोखाको घर होला, ऊ त्यहाँको घर जस्तो लाग्यो। राम्रो देखिएछ। यो चाहिँ चाकु होला, चाकुको लट्टु होइन। यी दिदी बहिनीहरूले चाकुको लट्टु बनाएर बेचिँदै हुनुहुँदो रहेछ। ल त साथीहरू, अब चाहिँ हामी आमा छोरी हस्पिटलबाट निस्केर आयौँ। अब घरतिर लम्किँदैछु। हजुरहरूलाई हामी आमा छोरीको भिडियो कस्तो लाग्यो? त्यहाँभित्र चाहिँ सब थोक चाहिँ खिच्न मिल्दैन, अलाउड छैन। त्यही भएर मैले मिलेसम्म अलिअलि छुस्सो छुस्सो मात्रै देखाएको छु हजुरहरूलाई। यतिन्जेलसम्म मेरो भिडियोलाई मन पराएर हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै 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 मुरी मुरी धन्यवाद। मलाई यसरी नै सम्झिँदै गर्नुहोला, नबिर्सिनु होला भन्न चाहन्छु। म कोही कसैको लाइफमा फ्रीमा जान नभ्याएकोमा मलाई माफ गरिदिनु होला, सरी भन्न चाहन्छु। सबैजनाले माया नमार्नु होला मलाई, किनकि म हजुरहरू बिना धेरै नै अधुरो अपुरो छु। मलाई कसैले माया नमार्नु होला भन्न चाहन्छु। छस्स छुस्स के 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 खिचेको छु मैले। भिडियो राम्रो नभए पनि मन पराइदिनु होला भन्न चाहन्छु। र देश तथा विदेशमा रहनुभएका, मेरो युट्युबमा जोडिनुभएका सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई धेरै धेरै माया छ। हजुरहरूको मायाले गर्दा नै म यतिसम्म चिनाउने मौका पाएको छु मैले। हजुरहरूको मायाको एकदमै ऋणी छु म। आजको लागि चाहिँ हामी छुट्यौँ होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ पछाडितिर बोलेर बसिरहेछ। उसैलाई क्यामेरा तेर्साइदियो भने बोल्दैन फेरि यो मान्छे, त्यस्तो खालको हो। बाटो क्रस गर्न लाग्यो त्यही भएर। ल आजको लागि चाहिँ छुट्यौँ होला, अब नेक्स्ट भिडियोमा भेटौँला। राम्रो नराम्रो जस्तो भए पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैजना दाजुभाइ दिदी बहिनी आमा बुवा सबैले हेरिदिनु भएको छ, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। आजको लागि छुट्यौँ, बाई बाई।